नमस्कार, हिमशिखर टक शोमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। हिमशिखर टक शोमा हामी एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। आज विशेष गरेर म धार्मिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु एकजना धर्मका जानकारसँग जो लामो समयदेखि झापामै रहनु भएको छ। विशेष गरेर गोलोक गोवर्धन गौशाला जुन झापाको शिवशताक्षी नगरपालिकाको सताक्षी धाममा अवस्थित छ, गोलोक गोवर्धन गौशालाको संरक्षक समेत हुनुहुन्छ र उहाँको त्यहाँ आगमन भए पश्चात सताक्षी धामले पनि आफ्नो मुहार फेरेको छ। अहिलेसम्मको स्थितिमा आइपुग्दाखेरि उहाँले भोग्नु परेका समस्या लगायत यावत विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा म कुराकानी गर्नेछु। आउनुहोस्, आजका मेरा अतिथिलाई म स्वागत गर्न चाहन्छु। आज मसँग अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ गोलोक गोवर्धन गौशाला शिव सताक्षी धामका संरक्षक आचार्य श्री नन्दकिशोर भारद्वाज महाराज। आउनुहोस्, आजका मेरा अतिथिलाई म स्वागत गर्छु। महाराजजी नमस्कार अनि स्वागत छ।
हजुर, धन्यवाद। हजुर, आराम छ, एकदम राम्रो छ।
आराम हुनुहुन्छ? कार्यक्रमको पृष्ठभूमिमा मैले थोरै त भनि नै सकेँ होइन?
हजुर।
लामो समयदेखि झापामै रहनु भएको छ।
हजुर,
उहाँको आगमन पश्चात सताक्षी धामले पनि मुहार फेरेको छ।
हवस्,
हुन त धामले मुहार फेर्यो भन्दा यसलाई कतिपयले गलत अर्थले पनि टिप्पणी गर्नुहोला। यद्यपि पहिलाको सताक्षी धाम र अहिलेको सताक्षी धाममा धेरै नै फरक पनि देखिया छ।
हुन सक्छ। हजुर
तपाईँको त्यहाँको आगमनबाट म आजको कुराकानीलाई औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु।
हजुर,
कसरी भयो तपाईँको त्यहाँ आगमन?
सबै दर्शकहरूलाई पनि धेरै धेरै शुभकामना र हिमशिखर टेलिभिजन, दमकमा स्थित हिमशिखर टेलिभिजन र यो धार्मिक व्यक्तिहरूलाई ल्याएर धर्म जागरणमा अग्रसर हुने पत्रकार आदरणीय हाम्रा सुदीप बाबु अधिकारीजीलाई म धेरै धेरै धन्यवाद गर्दछु। यहाँले सोध्नुभयो सताक्षी धाममा म कसरी आइपुगेँ भन्ने विषय। विक्रम सम्वत 2071 सालको मङ्सिर महिनामा यही बेला अहिले गो नवरात्र भन्ने पर्व चलेको छ। तिहार पछिदेखि 8 दिनका तिथिहरू चाहिँ गो नवरात्रका रूपमा हुन्छन् र त्यो गो नवरात्रमा मेरो बसाइ दिल्ली हुने गर्दथ्यो। दिल्लीबाट संसारमा एउटा अलौकिक कार्य गरिएको एउटा साधुले 1.5 लाखभन्दा धेरै गाईहरूको संरक्षण गरेको ठाउँमा त्यो नवरात्रमा एउटा कार्यक्रमले पुग्ने अवसर प्राप्त भयो आफूलाई। त्यहाँ त्यो गौरक्षाको परिकल्पनालाई देखेर आफूलाई कता कता भित्रबाट ग्लानि भयो। हामी नेपाली भएर केही गर्यौँ न, हाम्रा यत्रा गाईहरू चाहिँ कट्न गइरहेका छन्, मर्न गइरहेका छन्। र त्यहाँ जति सिद्ध कोटिका सन्तहरू आउनुभयो, उहाँहरू सबै सन्तले पनि यस विषयलाई आपत्तिका रूपमा लिनु भइरहेको थियो। भारतवर्षमा गौरक्षाको कार्य जति गरे पनि नेपालबाट आउने गाईलाई हामीले रोक्न सक्यौँ भने गौ हत्या बन्द गर्न सकिँदैन भन्ने सबैका मुखबाट त्यो सुन्दै जाँदा आफूलाई अलिकति आत्मग्लानि भएर मैले त्यहाँ एउटा प्रण गरेको थिएँ सबै सन्तका अगाडि, म नेपाली धरतीकै पुत्र हुँ, म जे जति सक्छु हजुरहरूले आशीर्वाद दिनुहोस्, म गौरक्षा गर्छु भनेर। त्यसपछि म नेपाल आएँ गौरक्षा गर्ने एउटा बुलन्द भावना लिएर, जोसिलो युवा 30, 32, 35 वर्षको उमेरमा एकदमै जोस बोकेर आएँ। मलाई कसैले धरती दिए गौरक्षाको केही कार्य गर्नेछु भनेर यसो सबैसँग आह्वान पनि गर्दा पत्याउँदैनन् नि है, एउटा साधारण ब्राह्मणले यत्र देशभरिका गाई पाल्छु भन्दा कसले पत्याउने, कसैले यादै गरेनन्। र सताक्षी धाम वर्तमान समयमा अब आएर केही विकसित भयो। यसमा यस राज्यको संसारभरिका भक्तहरूको सहयोगले। त्यो बेला एकदमै दुर्गम थियो, बाटो थिएन, बिजुली थिएन, पानी थिएन, मानिसहरू आउँदैन, भक्तजनहरूको आवागमन पनि हुँदैन थियो। र त्यसलाई कोही यहाँ मुभमेन्ट भयो भने, चहल पहल भयो भने यस धामले पनि मुहार फेर्छ भन्ने आशले नै त्यहाँको वर्तमान समिति आदरणीय प्रसाद सुब्बाजीका अध्यक्षतामा थियो र उहाँहरूले एउटा कार्यक्रम मैले आयोजना गरेको थिएँ बिर्ता मोडमा बालाजी मन्दिरमा गौ संरक्षणको आवश्यकतामाथि यस जिल्लाका सबै प्रतिष्ठित विद्वानहरूलाई बोलाएर कि आवश्यकता छ कि छैन त, मेरो मात्रै रहर हो कि भनेर त्यहाँ सबैलाई बोलाएर कार्यक्रम गर्दै गर्दा यहाँ सताक्षी धाम विकास समितिका व्यक्तिहरूको त्यहाँ आगमन भयो र उहाँहरूले हामी धरती दिन्छौँ हजुरलाई भन्नुभयो। बडा मलाई खुसी पनि लाग्यो, मैले देखेको पनि थिएन सताक्षी धाम। र म भोलिपल्ट त्यहाँ आएँ। भोलिपल्ट त्यहाँ आउँदा यहाँ जुन एउटा पिक्चर बनाएको थियो, हरेक कार्य गर्नुभन्दा पहिले मानिसले इमेज त बनाउँछ नै, एउटा पिक्चर बनाएको थियो गौशालाको स्वरूप कस्तो हुन्छ भोलि, अहिले थाल्दा कस्तो हुन्छ र पछि 10-20 वर्षमा कस्तो हुन्छ भन्ने। त्यहाँ आउँदाखेरि मलाई कता कता मेरो पिक्चरसँग मेल खाइरहेको थियो। त्यसको कारण थियो जङ्गल पनि थियो, जङ्गल पनि छ, पानी पनि छ, पहाड पनि छ, वन पनि छ, है, धाम तीर्थ पनि छ। आखिर गौ त सनातन धर्मकी आधारशिला हुन्, यिनलाई यसै तीर्थमा हामीले सेवा गर्नुपर्छ भन्ने भाव त्यहाँबाट जोडिएर उहाँहरूले मलाई बिर्तामोडबाट बोलाएर सताक्षी धाम ल्याउनु भएको।
यहाँको आगमन त्यसरी भएको छैन।
त्यसरी भयो।
हामी गाईलाई गौमाता भन्छौँ, जस्तो आमाको दर्जामा राखेका छौँ नि हामीले गाईलाई।
हजुर हजुर हजुर,
यसका पछाडिका के कारणहरू होलान् नि, आज भनिदिनुहोस् त यसका पछाडिका कारणहरू के के छन्?
अवश्य छन् नि। गोस्तु मात्रा न भिद्यते, वैदिक कारणहरू छन्। वेदले, ऋग्वेदले यति धेरै गाईको वर्णन गरेको छ। गोस्तु मात्रा न भिद्यते भनेर भनिएको छ, गाई र आमामा भेद नगर्नु है भनेर। वेद त हाम्रो सनातन धर्मको ल हो, कानुन हो, आधार हो, त्यहाँभन्दा ठुलो त ग्रन्थ पनि छैन, हैन। त्यसो गर्दा यो श्रुतिमा उल्लेखित भएको विषय गाओ मे अग्रत सन्तु, गाओ मे सन्तु पृष्ठत, गाओ मे हृदय सन्तु, गवाम मध्ये वसाम्यम, हैन। जहाँ गाई बस्दछन् त्यहाँ प्राणी सुलभ हुन्छ, प्रकृति, पर्यावरण र जीव र वनस्पति सुलभ हुन्छ। यो केवल अहिले लोक व्यवहारबाट प्रचलनमा आएको पनि होइन। यो चाहिँ उस बेला समुद्र मन्थन गर्दाखेरि निक्लिएका रत्नमध्येमा सुरभि गाई पनि हुन् र भगवानले यी चाहिँ देवताहरूका काममा आउँछिन् भनेर चाहिँ देवताहरूलाई प्रदान गर्नुभयो। अब गाईका भूमिका के छन् त, किन आमा भनिन्छ भनेर हजुरले सोध्नु भएको छ। यज्ञात भवति पर्जन्यम, पर्जन्य वर्षात केले हुन्छ भन्दा
यज्ञले
यज्ञले हुन्छ। यज्ञ केले हुन्छ भन्दा यज्ञ गाई बिना सम्भव छैन। गोघृत बिना, गोबर बिना, गोमूत्र बिना यज्ञ सम्भव छैन। र गोघृत बिनाको यज्ञ, आगो त सबैतिरै बाल्छन् नि, होइन र? त्यो आगो र
यज्ञमा बालिने आगो।
यज्ञमा त फरक छ। त्यो यज्ञबाट चाहिँ जुन हामी घिउ र अन्न आदिको वनस्पतिको आहुति दिएर जुन धुवाँ चाहिँ वातावरणमा पठाउँछौँ, त्यसले ओजोन शुद्धि गर्दछ। ओजोन शुद्धि गर्दछ, त्यसमा कार्बन भएका कार्बनहरूलाई नष्ट गर्दछ र जहाँ जहाँ यज्ञको बाक्लो अवस्था हुन्छ त्यो भूमिमा बर्सातको पनि बाक्लो अवस्था हुन्छ। र बर्सातमै त हामी सबै टिकेका छौँ, जल बिना त हाम्रो केही उपाय छैन, होइन? र ती बर्सातले चाहिँ गोमय वसते लक्ष्मी, गोबरमा चाहिँ माता लक्ष्मीको वास छ, होइन? त्यो बर्सातले हाम्रो जीवनलाई व्यवस्थित गरेको छ। प्राणीको मात्रै होइन, वनस्पतिको पनि, प्रकृतिको पनि, पर्यावरणको पनि। यदि वर्षात नहुने भने संसार विचलित हुन्छ। र आगम, निगम, वेद, पुराण जति हाम्रा सनातन धर्मका षड्शास्त्रहरू छन्, ती सबै शास्त्रहरूले मुक्त कण्ठले गाईको वर्णन गरेका छन्। अब हामी आदर्श मान्दछौँ। कसलाई आदर्श मान्छौँ भन्दा हाम्रा भगवान्लाई हामी आदर्श मान्दछौँ, धर्मलाई हामी हाम्रो आदर्श मान्दछौँ। विप्रधेनु सुरसन्त हित लीन मनुज अवतार। भगवान् रामजी किन धरतीमा आउनुभयो अवतार लिएर भन्दाखेरि उहाँ त नारायण हो। अवतार लिएर किन आउनुभयो भन्दा विप्र ब्राह्मणहरूका रक्षाका लागि, धेनु गाईका रक्षाका लागि, देवताहरूका रक्षाका लागि र सन्तहरूका रक्षाका लागि। आखिर भगवान्ले नै धरतीमा गाई रक्षाका लागि नै भगवान चाहिँ अवतार लीला को शरीर बनाएर मानव रूपमा सम्म आउनुभयो। त्यसो गर्दा गाईको इम्पोर्टेन्सी प्रकृति बचाउनका लागि, पर्यावरण बचाउनका लागि, जीव बचाउनका लागि र वनस्पति बचाउनका लागि गाई सिद्ध भएकी छन्, हैन। भूमि रापो नलो वायु खम मनो बुद्धिरेवच अहंकार इति याम च भिन्न प्रकृति अष्टदा। यदि यी आठै प्रकारका प्रकृतिहरूलाई कसैले शुद्ध गर्न सक्छ भने त्यो गाई हो।
त्यो गाई नै हो। एउटा मलाई बाल्यकालको घटना याद आयो, मैले तपाईँलाई यो मैले स्मरण गरेँ तपाईँले यसो भन्दै गर्दा, गोबरले दोब्बर भन्ने एउटा शब्दावली प्रयोग हुन्थ्यो होइन।
हजुर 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 हजुर, वाह, कस्तो कायदा
यो शब्दको अर्थ खोज्न मलाई वर्षौँ लाग्यो।
खोज्नुभयो नि,
अर्थ खोजेँ मैले यसको, र मैले यसको अर्थ पनि पाएँ।
कायदा हो।
यसको अर्थ चाहिँ के रहेछ भने, जसको खेतबारीमा गोबर उसको भकारीमा अन्नपात दोब्बर।
हजुर, दोबर
यसको अर्थ यही रहेछ।
यही हो।
गोबरको अरू पनि कुनै फाइदाहरू छन् भने त्यो पनि भनिदिनुहोस् न।
अघि मैले भने हजुरले सही खोज्नुभयो। गोमय बसते लक्ष्मी, लक्ष्मी माता चाहिँ गोबरमा बस्नुहुन्छ। एकचोटि सबै देवी देवताहरू गोमाताका शरीरमा प्रवेश गरे है, तिनले सुरक्षित स्थान खोजे। त्यो सुरक्षित स्थान खोज्दै गर्दाखेरि गाईको शरीरभन्दा ठुलो सुरक्षित स्थान उहाँले कहीँ पनि देखेनन्। तर लक्ष्मीजीले सोच्नुभयो, अरे म त त्रिलोकी भगवान नारायणकी पनि श्रीमती हुँ, म यी गाईका शरीरमा किन पसौँ भनेर उहाँलाई अलिक अभिमान आयो, होइन। त्यो अभिमान आउँदै गर्दा अरू सबै पसे, अब एक्लै हुनुभयो। एक्लै भएपछि उहाँ पनि कुद्दै कुद्दै दगुर्दै दगुर्दै जानुभयो गौमाताका अगाडि। मलाई पनि हजुरले शरण दिनु पर्यो, माते शरण दिनु पर्यो भन्दा, ए लक्ष्मी तिमी अघि आएनौ, अब ठाउँ छैन, सबै भरियो यता, होइन। सिंहमध्ये वसे ब्रह्मा सिंहमूले तु केशव सिंहराग्रे शङ्करम विद्या त्रयोदेव प्रतिष्ठित। यता सिंहसम्म तिम्रा देवताहरू बसिसके। सिंहराग्रे सर्वतीर्थाणी स्थावराणी चराणी छ, यी रोम रोममा देवता बसिसके, यी खुरमा ऊ बसे, पुच्छरमा ऊ बसे, अब तिमी बस्ने नै हो, अब अघि आएकी भए तिमीलाई राम्रो ठाउँ दिन्थ्यौँ नि हामी, अब तिमी मेरो गोबर खाली छ, गोबरमा बस्छ भन्नुभयो। ल ठिक छ, म गोबरमा बस्छु। लक्ष्मीजी गोबरमा बसेपछि गोबरले दोबर नआउने त कुरो भएन, होइन। गोबरले म अलिकति यस विषयमा मेरो अनुभव पनि हजुरलाई भन्न चाहन्छु। यद्यपि मैले मेरा समस्त भक्त भागवतहरूलाई यो कुरो गर्दै आएको पनि हो। अहिले तपाईँ र म त अलिक आयुका हिसाबले पनि त्यति धेरै अनुभव, अब हाम्रो 50-60 वर्षको भएपछि अझै अनुभव बढ्ला, होइन। हामी अनुभव बटुल्ने क्रममै छौँ, जीवनका अनुभवहरू सँगाल्ने क्रममै छौँ, होइन, सिक्ने क्रममै छौँ। तर यो सानै अवधिमा मलाई मेरो बचपन याद आउँछ। अघि हजुरलाई आफ्नो बचपन याद आयो, मलाई मेरो बचपन याद आउँछ। मैले आफ्नो स्मरणमा राखेका कुराहरू 2038 सालदेखि 39 40 सालदेखि यताका छन्, त्योभन्दा उताका म सानै थिएँ, होइन। 40 सालदेखि 50 साल म 2048 सालमा वृन्दावन गएँ, यताबाट पढ्न पठाएर पढ्न गएको, होइन। ब्राह्मणहरूको नियम हो, यता पढ्ने यत्र बाक्ला गुरुकुलहरू थिएनन्, कहाँ पढ्ने भन्दा वृन्दावन गएँ। मैले 40 वर्षदेखि 48 वर्षका 48 साल 40 सालदेखि लिएर 48 सालका बिचमा 8 वर्षमा आफूलाई अहिले म घटाउँदैछु। त्यो 8 वर्षमा म स्मरण गर्दछु, यो इटहरीदेखि लिएर पर मेची नगरसम्म पुग्दाखेरि केही नामी गिरामी प्रतिष्ठित भनेका बडा दुःखदायी रूपमा अस्पतालहरू थिए, त्यहाँ बिमारी थिएनन् धेरै। कति थिए भन्दाखेरि सबै गन्ती गर्ने हो भने 5वटा पनि थिएनन्, है। मेरो हात भाँचियो, म मोरङ पथरीमा मेरो जन्म भएको थियो र मेरो हात भाँचियो। त्यो बेला मेरो हातको उपचार गर्न मेरा पिताजीले मलाई काँधमा बोकेर यहाँ माथि बिर्तामोडदेखि माथि शनिश्चरेमा डाक्टर शङ्कर उप्रेती भन्ने हुनुहुन्थ्यो, उहाँ लिएर आउनुभयो। मतलब डक्टरहरूका हस्पिटल थिएनन् र अहिले घरै घरमा हस्पिटल भए। अब कारण खोजौँ हामी एकछिन,
सबै अस्पतालमा बिरामी भरिभराउँछ।
भरि एकदम लाइनलाई कारण खोजौँ एकछिन है। हजुरले सोधेकै प्रश्नमा म जाँदैछु। आखिर के चाहिँ भयो त यो 2040 सालदेखि लिएर 2080 सालका बिचमा जो यति 40 वर्षका अवधिमा चाहिँ एकदमै बजारैभरि छरपष्ट हस्पिटल भए र त्यसै गरी हरेक हस्पिटलमा टन्टलापुर घाममा पनि 100-200 आमा बाबाहरू हामी सबैको लाइन लागेको छ डाक्टर भेट्नका लागि, हैन। अब यहाँ हामीले हाम्रा जुन रैथाने गाई छन् नि, लोकल गाईहरू, ती लोकल गाईहरूलाई चाहिँ अङ्ग्रेजीमा भन्दा किक आउट गर्ने भन्छन् नि, विस्थापन गर्ने।
विस्थापन गर्ने होइन?
विस्थापन गरेर नेपालीहरूले रातै रात हामी अमिर हुन्छौँ भनेर चाहिँ वर्णशङ्कर गाईहरू भित्र्याए हो नि।
हो।
अहिले लोकल गाई खोज्न जानु त मैले मात्रै पालेका छन्, अरू कसैले छैन। जुन दिनदेखि हामीले हाम्रा रैथाने गाईहरू, कामधेनु गाईहरू, परम्परागत गाईहरूलाई विस्थापन गरेर चाहिँ वर्णशङ्कर गाईहरू, होलस्टेन, रुडिन, जर्सी, फ्रिजन यी प्रकारका गाईहरू लिएर आयौँ। ती गाईको गोबर जसै धरतीमा प्रवेश गरो त्यो दिनदेखि हाम्रा विपदा सुरु भए।
एउटा शास्त्रमै पनि भनिया रहेछ नि होइन, जसले गाई देवता साधु र धर्मको चाहिँ यो विद्वेष गर्छ, जसले विरोध गर्छ, ऊ त यो धरतीमा टिक्न सक्दैन भनेर शास्त्रमै पनि उल्लेख गरेको छ।
बिल्कुल सक्दैन, बिल्कुल भनिएको छ। जसले धर्मको अपव्याख्या गर्दछ, गौको हत्या गर्दछ। शास्त्रले त कति पनि भनेको छ भन्दा ऋग्वेद के भन्छ भन्दा तेजो राष्ट्रस्य नियता नवीरो जायते वृषा। जुन भूमिमा गाईको रक्त बग्दछ, जुन भूमिमा गाईको रक्तको कण झर्दछ, त्यो भूमिमा महापुरुषहरूले जन्म लिँदैनन्। यो सनातन धर्मले अहङ्कार गरेको विषय होइन। यसलाई हामीले अलि ठन्डा दिमागले सोचौँ के यी ऋषि मनीषीहरू, हाम्रो त सभ्यता कोही 2000 5000 वर्ष पुरानो होइन, हाम्रो सभ्यता त अनादि सभ्यता हो। यो अनादि सभ्यतामा यी अहिले अहिले पत्तो लाग्दै गरेका, अहिले अहिले चर्चामा आएका यी मुलुकहरूमा कुन कुन महापुरुषहरू जन्मिए त? जति महापुरुषहरू जन्मिए यसै भूमिमा जन्मिए भन्दा यस भूमिमा गौको रक्षा हुने गर्दथ्यो होइन। शास्त्रीय विधिले गाईको रक्त बगेका भूमिमा पनि महापुरुषहरूको जन्म हुँदैन भनेको छ। जब महापुरुषहरूको, सिद्ध पुरुषहरूको, समालोचकहरूको, समाजसेवीहरूको, राष्ट्रका लागि कार्य गर्ने व्यक्तिहरूको जन्म भएन भने त्यस भूमिको चाहिँ अवस्था कस्तो होला त? त्यसकारण हाम्रा शास्त्रहरूले वेदलाई निन्दा गर्ने नास्तिको वेद निन्दक भनेको। वेद निन्दा गर्ने को हो भन्दा, नास्तिक को हो भन्दा जो वेदको निन्दा गर्ने। वेद निन्दा गर्यो भने गाईको निन्दा गर्यो, धर्मको निन्दा गर्यो। त्यसकारण जस जसले गौप्रति कुठाराघात गर्यो, अबका यो कलियुगमा त अर्को जन्म पनि पर्खिनु पर्दैन है।
अनि एउटा श्लोकै पनि रहेछ संस्कृतमा, त्यसलाई नेपालीमा अनुवाद गरेर मैले यहाँ उल्लेख गरेँ, गाईको सेवा गर्न नजान्ने मान्छेको जीवन निरर्थक हुन्छ भनेर होइन।
हजुर, कसरी पनि भनिएको छ भन्दा नजान्ने मान्छेलाई सयाति नरको नर यद्गृहे दुखिता गाओ, जान्दैन भने पनि या पाल्दैन भने यद्गृहे दुखिता गाओ सयाति नरका नर, त्यसले चाहिँ घोर नरक भोग्ने हो भन्दा केही हामीले सुधार्न पर्ने पर्छ आजका समयमा। नरक भनेको के हो होइन? हाम्रा माता पिताजीहरूलाई चाहिँ अर्को जन्म आउँछ, तिमी के भएर जन्मिन्छौ, कुकुर भएर जन्मिन्छौ, बिरालो भएर जन्मिन्छौ, नरकमा जान्छौ। तर हामीले गरेका कर्मका आधारमा नर्क पनि यहीँ छ र स्वर्ग पनि यहीँ छ होइन। हामीले गलत कर्म गऱ्यौँ भने परिणति तुरुन्तै अब कलियुगमा 10 दिनपछि 1 वर्षपछि परिणति प्राप्त भइहाल्छ। त्यसकारण गौ माताको सेवा नगर्ने र धर्मप्रति चाहिँ धर्मलाई कुठाराघात गर्ने व्यक्तिहरूको पतन हुन्छ भनेर शास्त्रले निरर्थ, पतन हुनु नै अर्थै रहेन नि जीवनको होइन।
उसको जीवन पनि निरर्थक हुन्छ भनेको यसको अर्थै त्यही होइन।
पतन हुनु नै जीवन निरर्थक हुनु हो, तो त्यसको जीवन चाहिँ पतित भएर जान्छ भनेर भनिएको छ।
खैर हामीले निकै यो विषयमा केही बेर समय खर्च्यौँ, यो अत्यन्तै महत्त्वपूर्ण पनि थियो होइन, हाम्रा दर्शक श्रोताका लागि पनि यो एउटा महत्त्वपूर्ण विषय हामीले दियौँ जस्तो लागिराखेको छ।
हजुर हजुर हजुर
अब म सताक्षी धामतिर फर्किएँ, जहाँ तपाईँले गौ रक्षा गरिराख्नु भएको छ, गोलोक गोवर्धन गौशाला स्थापना गरेर।
हजुर हजुर हजुर
केसम्म देखियो भने हामीले बुवाआमा बुढा भइसकेपछि पक्कै लगेर सडकमा छाड्दैनौँ,
हो,
हामीले गाईलाई आमाको दर्जा दिएका छौँ,
आमाभन्दा पनि धेरै ठुलो दर्जा दिएका छ।
अझै ठुलो दर्जा दिएका छौँ, गौ माता भनिराखेका छौँ।
गाओ विश्वस्य मातरा भन्यौँ हामीले।
आमा त घरकी आमा हुन्, गाई विश्वकी आमा हुन्।
तर जब गाई थाक्यो, अब बुढो हुँदै गयो, बेवारिसी अवस्थामा लगेर सडकमा छाडिएको देखियो, जहाँ तपाईँले त्यस्ता गाईहरू सङ्कलन गरेर गौशालामा सुरक्षित साथ राख्नुभयो।
हजुर हजुर हजुर
यो धेरैलाई थाहा नभएको विषय पनि हुनसक्छ, कतिपयलाई थाहा भएर यो त पुरानै विषय हो पनि भन्न सक्नुहोला होइन, त्यो आफ्नो आफ्नो ठाउँमा भयो।
हजुर।
तपाईँले यो काम गर्दै गर्दा भोग्नु परेका चुनौती चाहिँ मैले आज दर्शकलाई सुनाउन चाहेको। यो काम गर्दै गर्दा तपाईँले भोगेका चुनौती, सामना गर्नु परेका चुनौती, ती दुःखका बारेमा थोरै भनिदिनु त।
दुःख यद्यपि स्मरण गर्ने कुरा होइन, मन विचलित हुन्छ, तथापि हजुरले सोध्नुभयो होइन। हाम्रो एउटै मात्रै संस्कार पूर्वीय दर्शनमा हामीले माता पिताजीलाई पनि देवताको स्वरूप प्रदान गरेका छौँ होइन। त्वमेव माता भनेका छौँ, त्वमेव पिता। र त्यसमाथि अझै बढेर गाईलाई आमाकी पनि आमा भनेका छौँ, गाव विश्वस्य माता भनेका छौँ। र आज यसै देशमा यो अवस्था आउँदाखेरि मन बिल्कुलै अशान्त पनि हुन्छ। अब चुनौतीहरू एउटा दुर्गम जङ्गलमा, अघि मैले प्रारम्भमै भने, कसै मानिसले विश्वास नगरिरहेका अवस्थामा यता पूर्वतिर चाहिँ सडकमा छोडिदिने भन्दा पनि हामी कति अन्याय गर्दैछौँ भन्दा, गौमाताप्रति कति अन्याय गर्दैछौँ भन्दा, सडकमा छोडिदिने मात्रै होइन, हामी गौहत्या गरेर गौरक्त बगाउने, थाहा पाई पाई यसले भोलि मेरो गाईलाई मार्छ काट्छ भन्ने जानी जानी पनि 20 वर्ष दुध खाएकी गाईलाई दाम्लो खोलेर त्यसका हातमा थमाइदिन्छौँ
केही रकम लिएर।
केही थोरै लिएर। अब त रकम नलिई पनि थमाइदिन्छौँ। घरमा पाल्ने छोरो छैन, बुहारी छैनन्, दुईजना बुढाबुढी छन्, गाई घाँडो भयो, दुध पनि दिँदैन, कोही किन्न पनि चाहँदैन, लैजा भाइ लैजा, बेच जेसुकै गर, लैजा लगिदे मेरा। यो बहुत साह्रै ठुलो यो अपराध हो, ठुलो अपराध हो यो। यो अपराध हामी नेपालीबाट भयो। हामीलाई हाम्रो पूर्वीय परम्परामा, पूर्वका पहाडमा यता तल गाईलाई, बुढो भएको गाईलाई बेच्न सिकाइयो। हाम्रा बाहरूलाई पनि अशिक्षा भयो। अशिक्षामा असाक्षरतामा हामीबाट गौहत्या भयो। गौहत्याको प्रत्यक्षता अब म हाम्रा दर्शकहरूलाई भन्न चाहन्छु, श्रोताहरूलाई, 1500 रुपियाँका लोभमा, बुढो गाई बेच्दा 1500 त होला नि, 1500 रुपियाँका लोभमा हिजो बिहानसम्म दुध दिँदै गरेको गाई अब अगाडि ब्याउँदैन र भोलि अर्को गाई ल्याउनु छ, यसलाई राख्ने ठाउँ छैन, यसलाई बेचिदेऊ बुढा भनेर आमाले घरमा अराइन्, बाले गाई तान्दै तान्दै लगे बजारतिर। टाढा नजाउन, यहीँ हाम्रै दमकमा गाईको बजार छ, पशुहाट छ, बुधबार बुधबार बजारमा बुधबार कमसेकम 50वटा गाई साना मिनी ट्रकमा 8-8वटाका दरले गाई लोड भएर पूर्वतिर लाग्छन्, उँधो उँधो पूर्व।
पशु हाटमा बुधबार बुधबार लाग्ने बजारमा।
म त्यहाँ पर छेक्छु, मेरा डरले उँधो पनि लाग्छन् है, आजभोलि धेरै उँधो लाग्छन् अरे। तर यो अपराध हामीबाट हुँदै गर्दा हाम्रो मन रुनुपर्ने थियो, नेपालीहरूको मन रोएन। पूर्वमा यो अवस्था छ, पश्चिममा गाई बिक्दैनन्, बिक्ने भए तिनले पनि बेच्थे, बिक्दैनन्, नबिकेर सडकमा छोडिदिए। दुरावस्था छ, सडकमा बहुत दुर्दशा छ। सताक्षी धाममा म एकजना हजुरकै पत्रकार हुनुहुन्थ्यो यसै च्यानलका, हाम्रै हिमशिखर टेलिभिजनका, उहाँले मलाई पहिलो एउटा प्रश्न गर्नुभयो पहिलोचोटि 2072 सालमा। के भन्नुभयो, म शोभायात्रामा कलश यात्रामा थिएँ, कार्यक्रमको 18 गते, मलाई अहिलेसम्म याद छ, मङ्सिर 18 गते, झिलझिलेमा दिउँसो घाम पनि लागेको थियो, अलिअलि गर्मी पनि थियो। मैले निमन्त्रणा गरेका मेरा गुरुजनहरू पनि वृन्दावनबाट आउने क्रममा आउनुहुन्थ्यो। म सडकमै निहुरेर उहाँहरूलाई ढोग्दै थिएँ। उहाँले यस्तो ठुलो क्यामेरा थियो, लामो क्यामेरा तेर्स्याएर मलाई सोध्नुभयो, तपाईँ कति दिनमा भाग्ने भनेर। म छक्क परेँ है। म एउटा उमङ्ग, एउटा उत्साह बोकेर आएको थिएँ होइन, तर उहाँले गलत दृष्टिले सोध्नुभयो होइन, उहाँ पत्रकार प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। तपाईँ कति दिनमा भाग्ने भनेर सोध्नुभयो। मेरा गुरुजीहरू पनि छक्क परे, यो के भुङ्ग्रा मार परेछ, पत्रकारले यस्तो सोध्दछन् भनेर छक्क परे मेरा गुरुजीहरू पनि।
मसँग त्यसको उत्तर पनि थिएन र मैले उहाँलाई एउटै कुरो भने, तपाईँले उपहासले सोधेको हो कि प्रेमले सोधेको हो त्यति भनिदिनुहोस् भनेर भन्दा उहाँले प्रस्ट्याउनु भयो, यो देशमा काशी बनारसमा गएर, वृन्दावन हरिद्वारमा गएर सम्मानित ढङ्गले सनातन धर्मलाई बुझेर जो सन्तहरू समाजका लागि, राष्ट्रका लागि, धर्मका लागि केही गर्ने अवस्थामा पुग्नुभयो र यो देशमा आएर गर्न चाहनु भएन, उहीँ गर्नुभयो। यहाँ देशमा आएर गर्न उहाँहरूले कोसिस गर्दै गर्दा यहाँका समाजले उहाँलाई टिक्न दिएन, वापस फर्केर जानुभयो। त्यही भएर मैले सोधेको, हजुर कति दिनमा फर्किने भनेर सोध्नुभयो उहाँले। अब कति दिनमा फर्किने, म प्रयत्न गर्दछु, मलाई त्यस्ता सानातिना विषयले नभगाउला भने मैले उहाँलाई आज 10 वर्ष पहिले। र यी चुनौतीहरू सताक्षी धामका भौतिक रूपले पनि बडा विकट थियो होइन। अब धेरै लामो समय लाग्छ मैले यो विषयलाई धेरै गहिरो गरी कोट्याउँदा। हाम्रो नेपालमा पैसा भएर पनि हामी चाहेका चिजहरू गर्न सक्दैनौँ होइन, साधन छैनन् हामीसँग, स्रोत छैनन् होइन। पैसो त हामी कता कता भिक्षा चन्दा मागौँला, तर सबैभन्दा ठुलो चुनौती भनेको गौग्रासको रहन्छ। गौग्रासको सिजनमा एकचोटि धान पाक्छ, धान त कार्तिक मङ्सिरमै पाक्छ। मङ्सिर कार्तिक मङ्सिर पुसमा यदि हामीले गाईका लागि पराल सङ्कलन गऱ्यौँ भने पछि हजुर असार साउनमा एक ट्रक पैसा लिएर गए पनि पराल हुनेवाला पाइँदैन।
पराल पाइँदैन।
त्यसो गर्दा एउटा दुईवटा पाँचवटा दसवटा गाईलाई त जङ्गल पनि चराइन्थ्यो होला होइन, जहाँ हजारौँ गाई भएपछि जङ्गलले पनि थेक्दैन। र अब हिउँदका महिनामा त जङ्गलमा केही हुँदैन पनि। एकैचोटि 1000 ट्र्याक्टर पराल सङ्कलन गर्नुपर्ने चुनौती एकैचोटि है। यसलाई चरणबद्ध महिनामा 30 ट्र्याक्टरका दरले, महिनामा 50 ट्र्याक्टरका दरले गर्दा त हामी सक्छौँ नि, तर यो एउटा मेजर चुनौती। बाटो थिएन सताक्षी धाममा गाईलाई लिएर जाने, राज्यका सहयोगमा बाटो बनियो। भवनहरू गाई राख्ने गोठहरू थिएनन्, चित्रका दुःखका चित्राले बारेर प्लास्टिकले ओढाएर कति गाईहरू त बर्सातभरि भिजे पनि धेरै गाईले चाहिँ ठुलो बलिदान दिएका छन् त्यहाँ यो गौशाला स्थापित हुनमा। केवल भक्तजनले मात्रै होइन, गाईले पनि बलिदान दिएका छन् होइन। ती गाईले बलिदान दिएर चाहिँ त्यो चुनौती मेरा लागि मात्रै थिएन, गौमाताको चुनौती थियो होइन। म त के हो र, म त तुच्छ व्यक्ति, म त एउटा सेवक, त म एउटा निमित्त, मलाई गौमाताले उभ्याएको मात्रै हो, मैले गर्दा हुनेवाला चाहिँ केही छैन है। गाईले आफ्ना आवश्यकतालाई आफू पूर्ति गर्दैछन् गौमाताले। र यी विविध किसिमका चुनौतीहरू, सामाजिक चुनौतीहरू अहिले पनि आइरहन्छन् नै चुनौतीहरू। अहिले पनि कतिपय व्यक्तिहरूलाई मन नपरेकै हुनसक्छ होइन, धर्मनिरपेक्ष छ, गौ पाल्दै गरेको व्यवस्था पनि मन नलागेको हुनसक्छ। कतिपय व्यक्तिहरूले जङ्गल सबै अतिक्रमण गरौँ भनेर आरोप पनि लगाउने चुनौतीहरू छन् होइन। आखिर गाई बस्ने कहाँ हो त? घरमा त तिम्रा घरमा त आँटेनन् भने त जङ्गलमै राख्ने हो होइन। र जङ्गलमा गाई बस्दै गर्दाखेरि पनि समाजले चाहिँ त्यसलाई गलत दृष्टिले हेरेर चाहिँ हामीलाई एउटा अरू थप चुनौती थपिदिन्छ होइन। जङ्गलमा गाई बसेका छन्, जङ्गलमा गाई चरेका छन्। हिजो सताक्षी धाममा केही थिएन, आज ती गाईका कारण सताक्षी धाम राम्रो हुँदै गर्दा हामीले त गौलाई त पूजा गर्ने हो। अब धेरै खालका चुनौतीहरू छन्। यी चुनौतीहरूलाई मैले अहिले यति भने, अब यसलाई
यी चुनौतीलाई सामना गर्दै तपाईँ निरन्तर अगाडि बढिराख्नु भएको छ होइन?
अब अघि बढ्यो। अब यिनले सानातिना कटाक्षले अल्मलिएर ती कटाक्षमै अल्मलियौँ भनेदेखि त सेवै हुँदैन। कटाक्ष कसलाई नभएको थियो? मर्यादा पुरुषोत्तम श्री राम भगवान, उहाँका जीवनका अन्य केही उद्देश्य पनि थिएनन्, केवल समाज सुधारको, धर्म स्थापनाको मात्रै उहाँलाई, त्यसका लागि मात्रै उहाँले लीलाका लागि मनुष्य शरीरमा आउनुभएको थियो। राज्य त्यागिदिनु भयो, परिवार त्यागिदिनु भयो, पिता त्यागिदिनु भयो, महल त्यागिदिनु भयो, घर त्यागिदिनु भयो, बानरहरूलाई साथमा लिनुभयो, भालुहरूलाई साथमा लिनुभयो, सबैसँग मैत्री गरेर हिँड्नुभयो। तब पनि उहाँलाई समाजले उपहासै दियो।
थोरै भए पनि कटाक्ष गरेकै छ होइन?
थोरै भए पनि कटाक्ष उपहास गरौँ भने रामकृष्ण देव पनि उपहासबाट बचेन भने म जस्तोलाई के उपहास नहोला र म त्यस कुरामा सन्तुष्ट छु। यी सबै खालका चुनौतीहरूलाई चिरेर अब त्यस्तो छैन।
अब त्यस्तो छैन। म निवेदन गर्दछु सबै सज्जनहरूलाई, एक समय गौशालाको इमेज अलिकति मानिसहरूलाई कस्तो लाग्यो भन्दा हामी गाई पाल्छौँ भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ। सबै व्यक्तिहरू त गाई बेच्ने हुनुहुन्न, उपाय थिएन, विकल्प नभएर गाईलाई चाहिँ बेच्नु परेको थियो होइन। गाई पाल्छौँ भनेर गौशालाको प्रचार हामीले हिमशिखरै टेलिभिजनका मार्फतबाट 2075 सालमा जोड लगाएर प्रचार गऱ्यौँ होइन। एकैचोटि हामीलाई कमसेकम 300-400 गाईहरू बुढा भएका, करङ भाँचिएका, सिङ भाँचिएका, सिङ भाँचिएपछि क्यान्सर हुन्छ, उपचार राम्रो नगरेपछि होइन, त्यहाँभित्र किरा पर्छन्, क्यान्सर हुन्छ, सिङ भाँचिएका, करङ भाँचिएका, हर खुस्किएका गाईहरू 300-400 पुर्याइदिनु भयो। अब गौरक्षा गर्न बसेको मान्छे किन ल्याइस् भन्न पनि भएन होइन। आफूसँग ठाउँ पनि पर्याप्त बनेको छैन, खानेकुरो पनि पर्याप्त, खानेकुरो पनि गाईलाई पर्याप्त छैन।
त्यहाँ अर्को चुनौती थपियो फेरि।
एकै दिन 20-30वटा गाई आउँदाखेरि तपाईँको घरमा एकैचोटि 20जना पाहुना आयो भने हाम्रो पनि एकछिन त के के जोरजाम गर्नु परेन, अन्नपानी किन्न जानु पर्यो होइन। बजारमा बस्ने मान्छेलाई त भकारीमा धान हुँदैन। त्यस्तै त्यहाँ गाउँको चारो आहारा केही पनि थिएन। त्यो बेला व्यक्तिलाई के लाग्यो भन्दाखेरि यहाँ गाईको संरक्षण नहुँदो रहेछ। त्यहाँ हामीलाई 50 किलो बोक्न सक्ने मान्छेलाई 1 टन बोकाइयो एकैचोटि। विचलित भयो गौशाला। तथापि 6-8 महिना लगाएर हामीले त्यसलाई व्यवस्थामा ल्यायौँ। अब हामीसँग 1000 गाई बस्ने कोठ बनियो, दुई दुई तले बनिए, माथिल्लो तलामा पनि गाई जाँदैछन् होइन, दुई दुई तले बनिए। गाईले पिउने पानीको व्यवस्था भयो, गाईले खाने अन्नको व्यवस्था भयो, घर मकान थिएनन्, हात्ती आउने जङ्गल हो, हात्तीको ठाउँ हो, कता कता भिक्षा मागेर 100-200 बोरा चोकर ल्याएर राखो, चोकरको दाम 3000 रुपियाँ छ है। 100-200 बोरा चोकर किन्दाखेरि हाम्रो निकै व्यवस्थापन खुकुलो भइहाल्छ। ल्याएर राखो, राति हात्ती आउने 5-7वटा डाङडुङ घरै भत्काइदिने, चोकर सोकर सबै खाइदिने। त्यस्ता त्यस्ता चुनौतीहरूबाट ती चुनौती त बरकरार छन्, तैपनि भवन राम्रा बनिएपछि हात्ती फनफनी घुम्छन्, फर्किएर जान्छन् चोकर हेरेर।
अहिले गौशालामा कति छन् गाईहरू?
अब यो विषयमा मैले हजुरलाई भन्नै थियो, हामीसँग टोटल 3000 गाई छन्।
अहिले गौशालामा?
गौशालामा चाहिँ हामीसँग 700 गाई छन्। तर हामीले विकल्प खोज्यौँ। अब स्वावलम्बन गर्ने व्यवस्थामा दुध नदिएको गाई मात्रै नपाल्दो रहेछ समाजले है। त्यही गाई पालेर भोलि पर्सि ब्याएर दुध दिने हुँदा त गुरुजी मलाई दिनु नि भन्दै माग्न आउने परम्परा चलो। 2073 सालदेखि नै गाई गोठमा राम्रो गाई देखेपछि कति बेर पाल्ने भन्दा दुध दिउन्जेल पाल्ने, थाकेपछि पुर्याइदिने छ सिस्टम है। तर सबै त्यसो गर्नुहुन्न। त्यसो गरेर हामीले 2000 गाई र गोरुहरू, 800 गोरु हामीले, 400 हल गोरु हामीले जोत्ने निम्न वर्गका किसानहरूलाई, अलि धनी अलिक अलि टाठो बाठोले त आजभोलि गोरुले जोत्दैन, एकदमै सोझो मान्छे, त्यसलाई विश्वास पनि गर्न सकियो। र स्थानीय निकाय, स्थानीय सरकारहरूका सिफारिसमा उहाँहरूले पत्र लेखेर पठाउनुहुन्छ, मेरो फलानु नागरिकले गाई पाल्ने इच्छा गरेको छ, हजुरले आफ्ना नियमअनुसार एउटा गाई प्रदान गरिदिनु होला, त्यसको जिम्मेदारी, त्यसले गाई बेच्दैन, त्यो जिम्मेदारी यो पालिकाले लिन्छ भनेर पत्र पठाउनुहुन्छ। त्यस पत्र अनुसार हामीले 2000 गाई गोवंशहरू समाजमा वितरण गरेका छन् र हामीसँग अहिले 750 800 गाई गौशालामा मौजुद छन्। ती पनि आज हिजै बेलुका पनि एउटा कसैलाई दिएँ। दिनमा 2-4वटा गाई त हामी वितरण गरिरहन्छौँ। के का लागि भन्दा चुनौती घटाएको, कमसेकम दुध दिउन्जेल त पाल्छ नि होइन। अगाडि पनि राम्रो ब्याउने भयो भने लोभले पाल्छ। अब थारो नै भइदियो त्यसपछि भने पुर्याउँछन्। कुनै दिन एकै दिन यस्तो दिन आउँछ 50वटा गाई फिर्ता आउँछन् एकै दिन थाकिसकेपछि।
थाकिसकेपछि गाईहरू।
तर अब हामीसँग यसले 50वटा ल्यायो के गरौँ भन्ने अवस्था छैन। हामीसँग गोठ छन्, पराल छ, व्यवस्था छ। हिउँ बर्खाका दिनमा जङ्गलमा घाँस छ, चर्छन्, बेलुका आउँछन्, खाना दिन्छौँ, गोबर सोर्छौँ, हाम्रो कामै त्यही हो होइन।
यसको लागि अलिकति अर्थको पनि कुरा आउँछ होइन,
खुब ठुलो नि
यो अर्थको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू?
चुनौती चाहिँ मूल चाहिँ यो अर्थ भए सबै थोक हुन्छ होइन, अर्थ नभए केही अर्थ हुँदैन, यो केही कुराको अर्थै हुँदैन होइन।
बेअर्थ हुन्छ होइन,
सबै कुरा यो वर्तमान समय त अझै अर्थ प्रदान भएको छ।
हजुरलाई स्मरण होला, हजुरका बचपनमा हजुरलाई पैसो चाहिँदैन थियो। बाहरूसँग पिताजीहरूसँग पनि कति नै पैसो हुन्थ्यो र खेती थिए, घर थिए, आफ्ना ठाउँमा थिए, अचल सम्पत्ति थिए, तर नगदको आवश्यकता त्यत्रो हुँदैन थियो। बारीबाट साग टिप्ने, गोठाबाट दुध ल्याउने, खेतबाट धान ल्याउने, चामल बनाउने, खाने, फेरि अगाडिको कार्य गर्ने थियो। पैसाको त्यत्रो आवश्यकता हुन्न थियो। तर आज त पैसा बिनाको त, अर्थ बिनाको त कुनै कुरालाई अर्थ लाउनै सकिँदैन। त्यसकारण ठुलो ठुलो एउटा औद्योगिक रूपमा गौशाला गयो है। अब राज्यले केही सहयोग गरिदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ हमेसा रहन्छ। तर राज्यले पनि कस्ता ठाउँमा चाहिँ सहयोग गर्छ भन्दा यो अनुत्पादक श्रेणीको हो भन्छ है। यहाँबाट दुध चाहिँ यसो बिक्री हुन्थ्यो भने यहाँ उत्पादक श्रेणीलाई हामी लगानी गर्थ्यौँ होइन। नभए राज्यले गोपालनमा, पशुपालनमा ठुलो धनराशि खर्च गरेको छ नि त। मन्त्रालय छ, पशुपालन पशुपन्छी मन्त्रालय छ।
पशुपन्छी मन्त्रालय नै छ।
त्यो मन्त्रालयले चाहिँ मतलब टाठाबाठा जिउँदा गाईलाई मात्रै हेर्ने, गाईलाई चाहिँ नेपाली व्यक्तिहरूले विश्लेषण गर्दै गर्दाखेरि गाईलाई केवल जनावरका रूपमा मात्रै त हेर्न मिलेन नि। हामी त हाम्रो राज्यले पूजा गरेकी गोरक्षनाथको देश हो कि होइन? होइन भन्नु पर्यो कि त? गाईसँग हाम्रो सम्बन्ध छैन भन्नु पर्यो, पशुपतिनाथसँग हाम्रो सम्बन्ध छ भन्न केही नेताहरूले भने पनि छैन छैन हाम्रो धर्मसँग सम्बन्ध छैन। तर ती नेता त्यसो भन्ने पनि त टोपी खोलेर बाबुको श्राद्ध गरिराखेका छन्, लुकेर गरिराखेका छन् होइन। त्यसो गर्दाखेरि योलाई स्वावलम्बन गराउने आर्थिक दृष्टिले चाहिँ अब चाहिँ एउटा संस्थालाई भार भयो कि 8-10 लाख रुपियाँको मासिक खर्च आउँछ होइन। यो मासिक खर्च कहाँबाट जोड्ने भन्दाखेरि एउटा व्यक्ति या एउटा संस्थाका नेटवर्किङले भक्तजनहरूसँग केवल मागेर चलेको छ अहिलेसम्म चाहिँ, मागेर है। राज्यले यसलाई निगाह गर्न पर्यो। आज हजुरका माध्यमबाट म राज्यसँग निवेदन गर्दैछु है। यद्यपि मलाई नेताहरूसँग माग्न जान अलि अप्ठ्यारो लाग्छ, अब सुनिदिनु भयो भने हजुरहरूले केही न केही अवश्य गौरक्षाका लागि गर्न पर्यो। गाई नेपालका संविधानले, नेपालका कानुनले गाईलाई जिउँदो या मुर्दा मरेको शरीरलाई पनि यो देशदेखि बाहिर जान नहुने कानुन लेखिएको छ नि। त्यसो गर्दाखेरि यी असङ्ख्य गाईहरू भारततर्फ जाँदै गर्दाखेरि हाम्रो राज्य किन सुसुप्त? या त गाई बेचेर राज्य चलाउने हो कि? यी दमक नगरपालिकासँग म हमेसा लड्दछु। अहिले त हाम्रा नगरपालिकाका प्रमुख पनि गाई देखाएर आउनुभएको होइन र? गाई देखाएरै आउनुभयो नि। त्यसो गर्दै गर्दाखेरि गाई बेचेर गाईको कर उठाएर राज्य चलाउने जमर्को गर्नुभयो कि? यो नगरपालिकाका उतियानेरी गाई बेचिँदैछ। त्यो कार्य नेपालले रोक्नु पर्यो, रोक्नु पर्यो। गाई तपाईँ हामीले बेच्ने चिज होइनन्। अरू अन्य देशमा पनि राष्ट्रिय जनावरहरू छन्, के बिक्री वितरण भएका छन्? हत्या गर्न पाएका छन्? छैनन् नि। अनि बिक्री वितरण हुँदै नहुने चिजलाई तपाईँ संविधानमा पनि लेख्ने अनि त्यसपछि त्यसको पालना पनि नगर्ने, यी विषयहरूले चाहिँ राज्यले सहयोग नगर्दाखेरि आर्थिक रूपले हामी धेरै ठुलो चुनौतीमा छौँ। भक्तजनहरूसँग कति दिन माग्ने त? माग्दा माग्दा माग्ने ठाउँै सकिन लागिसक्यो है। एउटै व्यक्तिसँग वर्षेनी माग्नु परेको छ, लगाउँ अलिअलि चाहिँ गाई बचाउनु परेको छ भनेर। भक्तजनहरूसँग हामी टोटल गौशालाको खर्चको आधी रुपियाँ चाहिँ 10 लाख रुपियाँमा 5 लाख रुपियाँ चाहिँ भक्तजनका सहयोगबाटै यो चलेको छ र बाँकी 5 लाख रुपियाँ हामी 30% त गोमूत्र बेचेर, गौत बेचेर 30% रुपियाँ लगभग 3 लाख रुपियाँ महिनामा हामी गौत बेच्छौँ प्रशोधन गरेर। 60 ट्र्याक्टर गोबर बेच्छौँ महिनामा। 60 ट्र्याक्टरलाई 3000ले बिक्छ, कति हुन्छ मलाई थाहा छैन होइन। गोबर बेच्छौँ, गोमूत्र बेच्छौँ, केही हामी महिनामा 1-1.5 लाखको गाईको घिउ बेच्दछौँ होइन। दुध बेच्दैनौँ, मोही बेच्दैनौँ। हाम्रा विद्यार्थी बाबुहरू साधु सन्त महात्माहरू हुनुहुन्छ होइन।
स्वयंसेवकहरू हुनुहुन्छ होइन?
दुध खान पाए, दही खान पाए, आखिर त मोही पारेपछिको घिउ त बेच्न पाइयो नि होइन। त्यसो गरेर 5 लाख रुपियाँ चाहिँ गौशालाले आफै उब्जनी गर्छ र 5 लाख रुपियाँ चाहिँ हामीले भक्तजनसँग हात थाप्नै पर्छ, यस्तै अवस्था छ।
स्वयंसेवकहरू हुनुहुन्छ होइन तपाईँसँग, स्वयंसेवकहरूको भूमिका कस्तो रहन्छ त्यहाँ?
स्वयंसेवकहरू पारिवारिक हुनुहुन्छ होइन। एक दुईवटा कुरा अझै हजुरका च्यानलका मार्फत भन्न मन लागेको छ है स्वयंसेवकका विषयमा। आज हाम्रा युवाहरू सबै विदेश गए, विदेश गएर कुनै राम्रो उच्च प्रोफाइलमा पनि गएनन्, लेबरी मजदुरीमा गए धेरै, 10% होलान् केही सामान्य ठाउँमा, नभए सबै लेबर कोठामा गए। त्यहाँ गएर विविध प्रकारका दुःख पाए, अनेक किसिमका कार्य गर्नु पर्यो, हाम्रा नेचरभन्दा विपरीत कार्य पनि गर्नु पर्यो। बिफ पकाउनु त हाम्रो धर्म होइन, होइन, धर्म नष्ट हुन्छ। बिफ पकाउनु, बिफ बेच्नु, त्यस्ता किसिमका हामीले भनेका विधर्मीहरूका घरमा डोमेस्टिक हेल्पर हुनु, त्यो हाम्रो स्वाभिमानभन्दा विपरीत कुरा थियो। तर राज्यले अलिकति यसलाई चाहिँ ठाउँ ठाउँमा गौशाला बनाइदिएर ती युवाहरूलाई गोबरबाट उत्पादन गरिदिएर मललाई होइन, जैविक मल तयार गरिदिएर राज्यलाई मानिसको जनताको स्वास्थ्यसँग खेलवाड नगरिदिए हुन्थ्यो। र यस्ता किसिमका गौशाला देशभरि बनाएर आर्थिक रूपले देशलाई चाहिँ हामी माथि उठाउँ भन्ने मेरो भाव हमेसा रहिरहन्छ। केही सहयोग यस वर्ष हामीलाई प्रदेश सरकारले सहयोगै नगरेको भन्ने चाहिँ होइन, हामीलाई गौरक्षामा चाहिँ पटक्कै सहयोग नगरिदिने, भवन बनाउने सहयोग, बाटो बनाउने सहयोग, बिजुली पुर्याउने सहयोग, आधारभूत सहयोग त हामीलाई गरेको छ। र स्वयंसेवकमा अब पारिवारिक स्वयंसेवकहरू हुनुहुन्छ, तिनको परिवार त उहाँले स्वयंसेवक गर्दै गर्दा तिनका पत्नी बच्चाको जिम्मेदारी त हामीले लिन पर्दो रहेछ होइन, यो नैतिक जिम्मेदारी हुँदो रहेछ हाम्रो। एउटा व्यक्ति निर्लिप्त भएर गाईका सेवामा गोबर सोर्ने काममा लागेको छ, गाईलाई घाँस दिने काममा लागेको छ, तिनका बालबच्चाको जिम्मेदारी त्यो त सम्बन्धित संस्थाको हुँदो रहेछ। तर त्यति गरिदिँदाखेरि पनि आज गाई पालौँ, गोबर सोरौँ, पराल बोकौँ भन्दा त नेपाली युवा मान्दैन, बरु साउदी अरेबिया जान्छ होइन, त्यहाँ मरुन्जेल घाममा दुःख गर्छ। यहाँ गाई पालौँ, गोबर सोरौँ, जैविक मल उत्पादन गरौँ, कीटनाशक उत्पादन गरौँ, हरेक पालिकामा एउटा राम्रो खालको गौशाला बनाऊँ, राम्रा खालका बाछाबाछी उत्पादन गरौँ, जनतालाई बाँडौँ भनेर भन्दा मानिँदैन। त्यसो गर्दा गौमाताको सेवा गर्ने व्यक्तिहरू हामीसँग 20 जना हुनुहुन्छ स्वयंसेवक होइन, तर केही त्यहाँ पनि हाम्रो केही व्यय हुन्छ, त्यस हिसाबले सेवकहरूले सेवा गर्दै हुनुहुन्छ।
अब म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्दैछु, यो कार्यक्रमको अन्तिम प्रश्न हुँदैछ।
हजुर,
नेपालमा गाईहरूको अवस्था सुधार गर्नका लागि तपाईँको सन्देश के छ?
बडा राम्रो, खुसी लाग्यो। सोध्नुहुन्छ कि नभए म आफै भन्छु भन्दै थिएँ। नेपालमा अहिले हाम्रा तथ्याङ्क अनुसार सडकमा, जङ्गलमा, बजारमा गरेर लुम्बिनी प्रदेश र सुदूरपश्चिममा, लुम्बिनी प्रदेशमा 7,000 देखि लिएर 8,000 र सुदूरपश्चिममा 15,000 भन्दा माथि गाईहरू सडकमा सडक जीवन बिताइरहेका छन्। त्यहाँबाट दैनिक दुर्घटना भएका छन् होइन, दैनिक 2-4वटा 5-10वटा गाईको मृत्यु भइरहेको छ र त्यति नै मानवको मृत्यु भइरहेको छ गौका एक्सिडेन्टले। अब गाईको रक्षाको पुरै देशमा हामीले समालोचना गर्दाखेरि, विश्लेषण गर्दाखेरि पूर्वका किसानहरू गाई पाल्नलाई इच्छुक छन्। हाम्रा परम्परामा त हाम्रा हरेक घरमा, बजारका मानिसहरूसँग ठाउँ छैन, तर हरेक घरमा गाई छन् र उहाँहरू पाल्न चाहनुहुन्छ। मैले राज्यसँग धेरै खेप निवेदन गरेको विषय पनि हो। र आपदामा हामीले पश्चिममा बर्दिया जिल्लामा हिलामा डुबेर मर्दै गरेका गाईहरूलाई पूर्व झापासम्म ल्यायौँ होइन, ट्रकमा भरेर पूर्व झापासम्म ल्यायौँ र ती गाईहरू आज हाम्रा झापाली इलामका मोरङका गौभक्तहरूका घर घरमा दुध दिइरहेका छन्। सडकमा छोडेका गाई हुन् नि त ती त, काँजी हाउसमा मार्दै गरेका गाई हुन् ती। काँजी हाउस भन्ने चाहिँ गाई मार्ने ठाउँ है, त्यसलाई त्यो काँजी कसले नाम राखिदियो, त्यो चाहिँ गाई मार्ने ठाउँ हो। त्यहाँ गाईको चुनौती छ, स्थानीय सरकारलाई गौ व्यवस्थापनको ठुलो चुनौती छ र त्यो ठुलो चुनौतीले हजुरले बेला बेलामा सुन्नुभएको होला, कहिले भिरबाट खसाइदिए अरे, कहिले जिउँदै जिउँदै खाल्टो खनेर पुरिदिए अरे।
सामूहिक गौ हत्या पनि भएका छन् पश्चिमतिर।
सामूहिक गौहत्या कहिले नदीमा परशुराम नगरपालिकाले त्यो महाकाली नदीमा बाढी आएका बेला ठेलिदिए होइन। त्यस्तै गरी यता गोदावरीतिर सुर्खेत लाँदै गर्ने भनेर बाटाबाट झारिदिए। अस्ति भर्खर त्यो अतरियामा कैलालीमा चाहिँ जिउँदै गाईहरूलाई जेसिबीले खाल्टो खनेर टिप्परले यसो गरेर हालिदिए।
कैलाली।
यो चाहिँ स्थानीय सरकारले गौ व्यवस्थापन भनेर बजेटिङ पनि गरेको छ। त्यो बजेट चाहिँ खर्च नगर्ने, त्यो चाहिँ कुल मिलाउँदाखेरि खाने र गाईलाई मार्ने, त्यस हिसाबले काँजी हाउसहरू बनेका छन्। काँजी हाउसमा गाई राख्नु हुँदैन, सडकमा गाई छोड्नु हुँदैन। यो हाम्रो धर्मभन्दा विपरीतका विषय हुन्। मैले त्यहाँको लुम्बिनी प्रदेशका मुख्यमन्त्री हुनुहुन्थ्यो सायद लीला गिरी या पुरी केही नामको है, र हाम्रो यता पूर्वका एक कोशी प्रदेशका मुख्यमन्त्री हाम्रो आदरणीय हिक्मत कार्कीजी बक्सन्थ्यो। दुईजनालाई तपाईँहरूले समन्वय गरिदिनु पर्यो, त्यहाँबाट गाई सडकमा भएका सबै पठाइदिनु पर्यो। यता हाम्रा मुख्यमन्त्रीले स्थानीय निकायहरूलाई निर्देशन गरिदिनु पर्यो कि स्थानीय निकायमा गाई पाल्न चाहने मान्छे कति छन्, सिस्टमले राज्यले गरिदिनु पर्यो। म त्यसमा सहजीकरणमा म त्यो कार्यमा म लाग्दछु, हजुरहरूले यो सहजीकरण गरिदिनु पर्यो भनेर धेरै प्रयत्न गरेको। घर घरमा गाईहरू फर्मका रूपमा, दुधका मसिनका रूपमा पालिएका छन् होइन। दुध दिन छोडेपछिको अवस्थालाई नै संरक्षण भनिन्छ नि होइन र। दुध दिउन्जेल त व्यापार हो, ऊ आफै संरक्षित छन् दुध दिउन्जेल त।
स्वत संरक्षण व्यापार भएपछि स्वत संरक्षण पनि गरे।
दुध दिन छोडेका दिनका गाईको चाहिँ संरक्षणमा यो राज्य जुटोस् र हामी आफ्नो तर्फबाट संस्थागत यता हिसाबबाट चाहिँ सडकमा एक्सिडेन्ट भएर गाई लडेको छ गुरुजी लिन आइज भन्छन्, हामी त्यहाँ गएर गाई लिएर आउँछौँ। कुटेर गाई मार्न लागेको रहेछ गुरुजी हजुरले लगिदिनु पर्यो भन्छन्, हामी त्यहाँ गएर लिएर आउँछौँ। अब यो एउटा सानो संस्था, देशमा एउटा संस्था छ, यस प्रकारको कार्य गर्दछ। हुन त साना साना गौशालाहरू थुप्रै छन्, तर दुध बेच्ने र तिनलाई नै पाल्ने त्यति गाई त पालिएका छन्। यस किसिमले अलिक विहङ्गम भएर चाहिँ गौपालनबाट राज्यको अर्थव्यवस्थालाई कसरी सुधार गर्न सकिन्छ त? आज हजुर त पत्रकार विज्ञ हुनुहुन्छ, हरेक विषयबाट राज्य मलका विषयमा चुनौतीमा छ, खादका विषयमा जनतालाई खाद दिन सकेको छैन होइन। खाद पनि कस्तो दिने भन्दा रासायनिक खाद दिन्छ, त्यही खाने अनि भोलि डाक्टरकामा जाने, दबाई ल्याउने, अनि दबाई खाने, अनि फेरि यतातिर त्यो औषधि हालेको, त्यो विष हालेको अन्न खाने, साग खाने, अनि त्यसले यता अवस्था बिग्रिन्छ, अनि यता डाक्टरकामा जाने, अर्को विष खाने। यही बात त छ नि होइन र। हामीले यो चुनौती भइरहेका बेलामा चाहिँ विश्वका अघि मैले कहीँ पढेको थिएँ, विश्वका समृद्ध देशहरूले गरेको गौपालन, हजुरले नि रिपोर्ट गर्नुभयो होला, विश्वका समृद्ध देशहरूले गरेको गौपालनसँग चाहिँ हाम्रो राज्यले किन नसिक्ने त?
जस्तो जर्मनमा नेपाली गाईबाट नस्ल सुधार गरेर उसका वंशजहरूलाई चाहिँ सांस्कारिक गुणहरू पनि दिएको छ होइन।
जर्मनमा गिर गाईबाट है, हाम्रो गिरनार गाईबाट हामीसँग यता पूर्वमा पनि त्यति छैनन् र पहाडमा पनि त्यति छैनन्। हजुरलाई स्मरण होला, कोशी नदी तरेर हामी पर ढल्के बहरसम्म जति जान्छौँ, मधेस जति छ अझै परैसम्म छन्, सेता गाई छन् हल्का हल्का जनकपुरतिर होइन, हल्का हल्का सेता गाई छन्, दुध दिन्छन् 10 किलो एउटा गाईले। हाम्रो लोकल वंश हो, कामधेनु हुन्। ती गाईहरूलाई जर्मनले लगेर चाहिँ त्यहाँ विकास गरो है, त्यसमा सनातन संस्कार प्रदान गरो, डेनमार्कले गरो, ब्राजिलले गरो,
त्यहाँका संस्कृत विश्वविद्यालयहरूमा ती गाईहरू लगेर राखेर संरक्षण गरेर
हो नि, संस्कृत युनिभर्सिटी चलाएका छन् र गौको महत्त्व पढाइरहेका छन्। ती जर्मनीमा अर्थ के चाहिँ छ त? पशुपालन र कृषिबाटै त्यो देश समृद्ध छ।
अब यस्तो पनि हुन सक्छ होइन, यो जुन नेपाली गाईको स्वरूप खोज्न चाहिँ अब नेपालमा नै जर्मन जानुपर्ने अवस्था आउन सक्ने सम्भावना छ।
जर्मनी जानु पर्ने आउने आइगयो। नानीहरूले गाई दर्शन, गाई कस्तो हुन्छ भनेर अब हाम्रा गौशाला टिके भने त हाम्रामा गएर हेर्लान् होइन, टिकेनन् भने चाहिँ गाई हेर्नका लागि अर्कै देशतिर जानुपर्ने अवस्था आउने हो कि भोलि हाम्रा लागि। त्यसकारण हामी हरेक व्यक्तिले, म दर्शकहरूलाई पनि, हामी सनातन धर्ममा आधारित हौँ। हाम्रा खुनमा चन्द्र सूर्य छन्, गौमाता छन्, मातापिता हुनुहुन्छ, हाम्रा रक्तमा हाम्रो वेद छ भने यदि हामी धार्मिक हौँ भने, धर्मलाई मान्दछौँ भने गौ र माताको रक्षा सबैले घर घरमा गर्न पर्यो। र राज्यले यी 600 कतिवटा पालिका छन्, यी हरेक पालिकामा एउटा गजबको हजारौँ गाईहरूको त्यस पालिकाका व्यक्तिहरूलाई गाई बेच्न पनि कहीँ जानु नपरोस् र किन्न पनि कहीँ जानु नपरोस्। हामीले दिने, लैजाऊ दुध खाऊ, थाकेपछि ल्याइदेऊ, गोबर पनि हामी किन्छौँ, तिम्रो गोमूत्र पनि हामी किन्छौँ, या तिनलाई ट्रेनिङ दिन पर्यो, त्यहाँबाट मल उत्पादन गरेर आफू निर्भर कहिले हुने? म राज्यलाई सोध्दैछु, कहिले निर्भर हुने? तपाईँहरू मलको लागि चुनौती शिरमा बोकेर हिँड्नुहुन्छ, तर आफूसँग भएको यस चिजलाई चाहिँ किन उपयोग नगर्ने? सकल पदार्थ हे जगमाही, एउटा कविले लेख्नुभयो, सकल पदार्थ हे जगमाही कर्महीन नर पावत नाही। हैन, संसारमा सबै पदार्थहरू यहीँ छन्। हामी जन्म्यौँ भने हाम्रो भोजनको व्यवस्था पनि माथिकैले गरेको हो, तलकाले गरेर सम्भव हुँदैन। यी सबै पदार्थहरू यहीँ संसारमा हुँदा हुँदै पनि कर्म नगर्नेले चाहिँ केही पनि पाउनेवाला छैन भन्ने कुरा चाहिँ आज हाम्रामा घटिरहेको छ क्या। यो चाहिँ दुःखदायी विषय हो, यो घटना यो घटित भइरहेको छ। त्यसका लागि सबैले जागरुक हुनुपर्दछ। गौप्रति सबैले इमान्दारिता र आफ्नो धर्मपरायणता चाहिँ देखाउनु पर्दछ।
हवस्, एकदमै व्यस्त समय पनि उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्छु।
धन्यवाद। जय जय श्री राधेश्याम।
र आदरणीय दर्शक तथा श्रोता, जाँदा जाँदै एउटा जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। झापाको शिव शताक्षीमा यस वर्ष पनि गोरक्षा महोत्सव हुने भएको छ। आगामी मङ्सिर 14 देखि 24 गतेसम्म 11 दिवसीय हुने यो महोत्सव यस अघिका महोत्सवभन्दा धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको छ। यो सम्भवतः गोलोक गोवर्धन गौशालाको 10औं धार्मिक महोत्सव पनि हो। यस सम्बन्धीमा फेरि पनि हामी अर्को कुनै श्रृङ्खलामा योसँग मात्रै सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ। अहिलेलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।